यस जनभेटघाट कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरू, नेपाली काङ्ग्रेसका नेतागण, नयाँ शक्ति पार्टीका नेतागण र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, तपाईँहरू सबैलाई नयाँ शक्ति पार्टी नेपाल र म यो 2 नम्बर क्षेत्रको उम्मेदवारको तर्फबाट हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। तपाईँहरूलाई अचम्म लाग्ला, हामी हिजो आपसमा लड्ने शक्तिहरू, म माओवादी पार्टीको संस्थापक र एउटा शीर्षस्थ नेता थिएँ र जनयुद्धको नेतृत्व गर्ने त्यसको एउटा महत्त्वपूर्ण सूत्रधार थिएँ। त्यस क्रममा नेपाली काङ्ग्रेसले लामो समयसम्म शासन चलाएको थियो। एमाले पनि कतिपय अवस्थामा शासन चलायो, राजा महेन्द्र ज्ञानेन्द्रले पनि बिचमा अलिकति खोसेर चलाउन खोजे। जति बेला जनयुद्ध थियो त्यति बेला लामो समयसम्म हामी एकअर्का विरुद्धमा रहेका शक्तिहरू कसरी आज एक ठाउँमा उपस्थित हुँदैछौँ यो निर्वाचनमा भन्ने तपाईँलाई लाग्न सक्छ। त्यसले म सिधै तपाईँहरूलाई भूमिका नबाँधिकन के भन्न चाहन्छु भने, समय गतिशील हुन्छ, विश्व ब्रह्माण्डका समाजका सबै चिज परिवर्तनशील हुन्छन्। हामी जे थियौँ हिजो आज छैनौँ, आज जे छौँ भोलि हुँदैनौँ। बच्चा युवा हुन्छ, युवा वृद्ध हुन्छ, मर्छ र फेरि अर्को जन्मन्छ, निरन्तर चक्र चल्छ। जाडो हुन्छ, गर्मी आउँछ, गर्मी आउँछ, जाडो हुन्छ, रात हुन्छ, दिन हुन्छ। यो प्रकृतिको चक्र र समाजको चक्र हो। राजनीतिमा पनि त्यही नियम लागू हुन्छ। राजनीति कहिले पनि स्थिर हुँदैन। ल, हाम्रो बारेमा त तपाईँहरूलाई धेरै गाली गलौज गर्न सक्नुहुन्छ, तर नेपाली इतिहासमा हामीले सम्मान गर्दै आएका अति महत्त्वपूर्ण पात्रहरू बीपी कोइराला, पुष्पलाल, मदन भण्डारी लगायतले तपाईँहरू के भन्नुहुन्छ? उहाँहरूको जीवनकाल कति सफल रह्यो? झट्ट मान्छे त्यति बेला हेर्दा न उहाँ बीपी कोइराला 18 महिना प्रधानमन्त्री हुनुभयो, 8 वर्ष जेल बस्नुभयो र अन्त्यमा उहाँले कुनै फेरि अर्को पदमा नपुगिकन यस संसारबाट बिदा हुनुभयो। तर बीपी कोइरालालाई अहिले आधुनिक नेपालका एउटा शीर्षस्थ व्यक्तित्वको रूपमा सम्मान गरिन्छ। पुष्पलाल श्रेष्ठ कम्युनिस्ट पार्टीका संस्थापक, तर उहाँ अन्त मर्ने बेलामा म विद्यार्थी थिएँ दिल्लीमा। उहाँ मर्दाखेरि उहाँको चाहिँ दाह संस्कार हामी 11 जना थियौँ, म विद्यार्थी रूपमा उपस्थित थिएँ। जम्मा 11 जना दिल्लीको चाहिँ निगमबोध घाट भन्ने छ जमुनामा, जम्मा 11 जना हुन्थ्यो। उहाँको अस्थि पनि नेपाल ल्याउन दिएका थिएन। तर अहिले पुष्पलाललाई मान्ने सबै कम्युनिस्टहरूले आफ्नो आदर्श पुष्पलाल मान्छन्। मदन भण्डारीजीलाई ठुलो नेपालका समकालीन नेता मध्येमा गनिन्छ, तर उहाँ न कुनै प्रधानमन्त्री हुनुभयो न कुनै पदमा पुग्नु भएको छ। त्यसो भएको हुनाले हामीले अहिले जे कुरा गरिरहेका छौँ तत्काल धेरै मान्छेलाई बुझ्न गाह्रो हुनसक्छ, हामी थुप्रै आरोप प्रत्यारोप लाग्न सक्छ। म तपाईँलाई के भन्न चाहन्छु भने हामी समयको गतिअनुसार इतिहासको आवश्यकता पूर्ति गर्ने एउटा महान अभियानमा छौँ। हिजो हामीले लडाइँ लडेको त्यत्तिकै व्यक्तिगत दुश्मनी काङ्ग्रेसका विरुद्ध अथवा कुनै व्यक्तिका विरुद्ध थिएन। नेपाली काङ्ग्रेसले राणाशाहीका विरुद्ध सङ्घर्ष गरेर 7 सालमा एउटा तत्कालीन क्रान्तिको नेतृत्व गरेकै थियो। पञ्चायती व्यवस्था आयो, राजाले फेरि निरङ्कुशता लादे, त्यसका विरुद्धमा काङ्ग्रेस र कम्युनिस्ट विभिन्न घटकहरू मिलेर 30 वर्षसम्म सङ्घर्ष गरेर 46 सालमा अन्ततः काङ्ग्रेस कम्युनिस्ट मिलेर नै पञ्चायती व्यवस्था ढल्यो। हामी माओवादीले पनि त्यति बेला 10 वर्षसम्म हामीले युद्ध लड्यौँ, तर अन्त्यमा पुग्दा हामीले के देख्यौँ भने राजतन्त्रलाई धेरै हदसम्म कमजोर त पार्न खोजियो, तर फौजी ढङ्गले मात्रै हामीले मात्रै एक्लै जित्ने अवस्था देखा परेन। र दरबार हत्याकाण्डपछि म आफैले माओवादी पार्टीभित्र अब राजतन्त्रलाई फ्याँक्नको निम्ति हामी राजनीतिक दलहरूसँग मिल्नुपर्छ, वार्ता गर्नुपर्छ र राजतन्त्र फ्याँक्नुपर्छ, त्यसपछि मात्रै नेपालमा लोकतन्त्र पूर्ण हुन्छ भन्ने विचार राखेँ। त्यति बेला हाम्रा मेरा परम मित्र प्रचण्डजी लगायतका साथीहरूले अस्वीकार गर्नु, यो त बडो पुँजीवादी विचार ल्यायो, फेरि यो त पार्टीहरूसँग मिल्ने कुरा पो गर्छ, यो हामी कम्युनिस्ट त पुरै सत्ता लिएर पो छोड्ने हो भनेर मलाई उहाँले बडो आरोप प्रत्यारोप थुप्रै गर्नुभयो र मलाई के के गरियो तपाईँलाई थाहै छ, म आफै भन्न चाहन्न। उहाँले पार्टीबाट निकाल्ने र भौतिक ढङ्गले सबै दण्ड दिने सबै प्रयत्न गर्नुभयो। तर जब राजा ज्ञानेन्द्रले उहाँहरूलाई लोप खुवाए र बाटो बिराएकाहरू भनेर जब आफ्नै हातमा सत्ता लिए, त्यसपछि उहाँहरूको आँखा खुलेर उहाँले आफैले मलाई बोलाएर भन्नुभयो, ल बाबुरामजी, अब तपाईँले गिरिजा बाबुहरूसँग सम्पर्क गरेर मिलाउनु पर्यो, माधव नेपालीसँग कुरा गर्नु पर्यो भनेर पठाउनु भयो। र म गएँ र मैले नै गिरिजाप्रसाद कोइरालासँग कुराकानी गरेर प्रचण्ड र गिरिजाप्रसाद कोइरालाको परिचय गराएको मैले हो। यसरी बृहत शान्ति सम्झौताको एउटा प्रारूप स्वरूप 12 बुँदे समझदारी भयो, बृहत शान्ति सम्झौता भयो र संविधान सभाबाट संविधान बनाएर आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगेका छौँ। मैले यो भूमिका किन बाँधेको हो भने हामी कहिले लड्छौँ कहिले मिल्छौँ, इतिहासको नियमै त्यही हो, कहिले लड्नु पनि पर्छ कहिले मिल्नु पनि पर्छ।
मिल्ने बेलामा मिल्नुपर्छ, लड्ने बेलामा लड्नुपर्छ। त्यही अनुसारले हामी 12 बुँदे समझदारी यताका हामी सहयात्री हौँ। नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू हामी यसका सहयात्री हौँ र हामीले मिलेर नै शान्ति प्रक्रिया यहाँसम्म सम्पन्न गऱ्यौँ र त्यसमा मैले एउटा महत्त्वपूर्ण भूमिका खेल्ने अवसर पाएँ, त्यसलाई मलाई गर्व छ। तर अहिले चिन्ता कहाँ छ भने हामीले लडेर ल्याएको, महान जनताले बलिदान गरेर ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। हामी राजनीतिक दलहरूले बुद्धि पुर्याएनौँ भने, हामी नेताहरूले आफ्नो अहममा फेरि आफ्नै यही पुराना प्रकारका शिथिलकालीन र विचारको चाहिँ जडतामा बाँधिएर, विचारको पर्खालले घेरिएर हामीले फेरि आपसमा चाहिँ लड्ने भिड्ने कामहरू गऱ्यौँ, अशान्ति मच्चिने कामतिर गयौँ, देशमा राजनीतिक अस्थिरता ल्यायौँ भने यो सबै भत्किएर प्रतिगमनतिर देश नजाला भन्न पनि सकिन्न। त्यसो भएको हुनाले यो अवस्थामा यो संविधान कार्यान्वयन गर्ने र संविधान कार्यान्वयन गरेपछि देशलाई एउटा स्थिरतासहित, राजनीतिक स्थिरतासहित विकास र समृद्धिको दिशामा लिएर जाने, त्यसको निम्ति हामीले एउटा नयाँ पहल गर्नुपर्छ भनेर नै हामीले नयाँ शक्ति पार्टीको सुरुवात गऱ्यौँ र त्यही क्रममा नै अहिले नेपाली काङ्ग्रेस लगायतका सबै दलसँग हामी वास्तवमा मिल्न चाहन्छौँ। अन्यथा नेपाली काङ्ग्रेस साथीहरूले र माओवादी र अन्य समर्थक साथीहरू पनि होला, तपाईँहरू अन्यथा नमान्नु होला। म त यति बेला सबै पक्ष मिलेर जानुपर्छ भन्ने मेरो प्रयत्न थियो। त्यसले केही समय हाम्रा वामखेमा भएका तपाईँहरूसँग मिलाउँ भन्ने मैले प्रयत्न गरेकै हो। तर उहाँले चाहनु, उहाँले नचाहेपछि एक हातले ताली त बज्दैन, दुई हातले बज्नु पर्यो। मैले मिलेर जाउँ भनेकै हो। अब उहाँहरूले चाहिँ घोक्राएर चाहिँ निकाय ढोका बन्द गरिसकेपछि तपाईँ कसरी चाहिँ मिल्नुहुन्छ तपाईँले? तर नेपाली काङ्ग्रेस साथीहरूले भन्नु ल मिलेर जाउँ, किनकि हामीले लडेर ल्याएको यो लोकतन्त्र गणतन्त्र हो, यसलाई बचाउनुपर्छ, मिलाउँ भन्नुभयो। उहाँहरूसँग हात मिलाइयो। अनि म त दुवैसँग हात मिलाउन चाहन्थेँ, तर जसले हात मिलाए हात दियो उसैसँग मिलाएर हामी जान्छौँ र जसले हात मिलाएन उहाँ चाहिँ कसरी हामी मिल्ने? त्यसैले मैले यहाँ किन भनिराखेको छु, मेरा मित्रको चाहिँ एउटा जन्मथलो र कार्यथलो पनि यो हो जो मेरा प्रतिद्वन्द्वी हुनुहुन्छ र उहाँले भन्न सक्नुहुन्छ बाबुरामले बडो धोका दियो, कम्युनिस्ट छोडिदियो, काङ्ग्रेसमा मिल्न गयो आदि आदि भन्न पनि सक्नुहुन्छ। मैले सुनेको छु, भन्ने कुरा पनि तर्क पनि तिनै हुन्। नमिलेपछि धेरै कुरा भन्नुपर्छ, मिल्दाखेरि धेरै कुरा मिलाएर भन्नुपर्छ, नमिलेपछि धेरै कुरा बाङ्गेटिङको कुरा नै गर्नुपर्छ, उहाँले गर्नुहोला। तर म कुनै बाङ्गेटिङको कुरा गर्न चाहन्न। उहाँ मेरा परम मित्र हुनुहुन्छ, आदरणीय मित्र हुनुहुन्छ, अत्यन्त आत्मीय मित्र हुनुहुन्छ र उहाँले पनि आफ्नो योगदान गरिराख्नु भएको छ। खालि मेरो एउटा भनाइ के भने हामी यति बेला मिलेर जानुपर्छ, सबै मिलेर यो चाहिँ संविधान कार्यान्वयन गर्ने बेलासम्म हामी मिलेर जाने, कुनै पनि प्रकारको हिजोका आधारमा चाहिँ दुईटा चाहिँ ध्रुव खडा गरेर देशमा चाहिँ एउटा अविश्वास पैदा गर्ने र फेरि एउटा प्रतिगमन र अथवा वैदेशिक हस्तक्षेपको चाहिँ एउटा आधार तयार नगर्ने दिशातिर हामी जानु पर्यो। तर त्यतातिर जुन जान खोजिरहेको थियो त्यो अवस्थामा चाहिँ मैले चाहिँ मेरो ब्रह्मले देख्यो होइन, हामी यो लोकतन्त्र जो लडेर ल्याएका थियौँ त्यो आधारभूत कुरा, गणतन्त्र जो लडेर ल्याएको थियो यसलाई बचाउनुपर्छ, यसमा टेकेर अन्य अरू कुरा चाहिँ हामी गर्दै जानुपर्छ भनेर नै अहिले नेपाली काङ्ग्रेस नयाँ शक्ति पार्टीले सहकार्य गरेर चुनावी तालमेल गरेर अहिले गोर्खामा चाहिँ हामीले त्यो समझदारी गरेका छौँ। हामी चाहन्थ्यौँ अरू शक्तिहरूसँग पनि देशैव्यापी रूपमा होस् र देशमा एउटा राजनीतिक स्थिरता दिएर जान सकौँ भन्ने थियो, भले त्यो भइरहेको छैन। त्यसैले यो चुनाव गोर्खाको चुनावलाई नेपालीले मात्र होइन अन्तर्राष्ट्रिय रूपमा हेरिएको छ। यो जुन प्रयोग हामीले गरिरहेका छौँ यो सफल हुन्छ कि हुँदैन, कहीँ अर्कै खालको गठबन्धन चाहिँ फेरि ध्रुवीकरणतिर त जाँदैन, देश फेरि अर्को द्वन्द्वतिर त जाँदैन, आशंकाको बादल फेरि मडारिने त होइन, नेपाल चाहिँ बाह्य शक्ति केन्द्रहरूको फेरि क्रीडास्थल त बन्ने होइन भन्ने चिन्ता विश्वव्यापी रूपमा अहिले भइरहेको छ। त्यसै भएको हुनाले पनि यो 2 नम्बर क्षेत्रको जुन जुन निर्वाचन छ यसमा तपाईँले हाम्रो यो जुन चुनावी तालमेल छ यसलाई तपाईँले सफल पार्नै पर्छ। किनकि यो भनेको हामीले लडेर ल्याएको महान शहीदहरूले दुवै पक्षका, म भन्न चाहन्छु सुरेश वाग्लेका पुत्र दीपक वाग्ले यहाँ हुनुहुन्छ, भाइ उठिनुहोस् त, हुनुहुन्छ। उहाँले सुरेश वाग्ले जस्तो एउटा शालीन व्यक्तित्व उहाँ राज्यको तर्फबाट उहाँ मारिनुभयो। त्यसरी नेपाली काङ्ग्रेसको तर्फबाट पनि थुप्रै साथीहरू चाहिँ मारिनु भएको छ, त्यसमा हामीले दुःख छ। तर अब हामी हिजोका तिनै घाउहरू कोट्याएर खालि एकअर्कालाई सरापेर हामी बाँदरको घाउ जस्तो कहिले ननिकिने हुन्छ, बाँदरले कोट्याएको कोट्याइ गरेर निको पार्दैन भने जस्तो हामी बाँदर हुने कि मान्छे बनेर हिजोका कुराहरूलाई बिर्सेर घाउमा चाहिँ मलमपट्टि लगाएर अगाडि बढ्ने। हामी मान्छे हौँ, चेतनशील मान्छे हौँ, त्यसैले समयअनुकूल हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ। त्यसो भएको हुनाले कुनै आग्रह पूर्वाग्रह नराखिकन हामीले यो तालमेल गरेका छौँ। यसलाई सफल पार्ने तपाईँहरूको दायित्व हो। म यो व्यक्तिको कुरा होइन, यो बाबुराम भट्टराईलाई हारे केही फरक पर्दैन। म त 2 वर्षपछि संविधान जारी भएपछि जुन पार्टी मैले छोडिसकेपछि मैले त संसद परित्याग गरिदिएको। किन गर्यो भनेको यो मान्छेले, मैले पनि अनेक जालझेल गरेर अनेक कुतर्क गरेर त्यहीँ भएर भत्ता खाइरहन सक्थेँ, तर एउटा नैतिकवान राजनीति गर्ने मान्छे त्यसो गर्दैन थियो। जब म जुन पार्टीबाट म उठेको थिएँ त्यो पार्टी परित्याग गरेपछि मैले छोड्नु पर्थ्यो, छोडेँ। त्यसैले म संसद परित्याग गर्न सक्ने मान्छे, मलाई व्यक्तिगत रूपमा हार जित भन्ने कुरा होइन। यहाँ त एउटा विचारको जित हो, यो जुन लडेर ल्याइएको छ यसलाई संस्थागत गर्ने कुरा हो र नेपाललाई विकास र समृद्धिको दिशामा लाने कुरा हो।
यस अर्थमा चाहिँ यो निर्वाचन अत्यन्त महत्त्वपूर्ण छ, त्यही ढङ्गले हेरिदिनु होला। यहाँ व्यक्ति बाबुराम भट्टराई र मेरा मित्र नारायणकाजी श्रेष्ठ बिचको यो प्रतिस्पर्धा होइन। हामीले लडेर ल्याएको जुन यो लोकतन्त्र छ, गणतन्त्र छ, संघीयता छ, धर्मनिरपेक्षता छ, समावेशिता छ, यसलाई संस्थागत गर्ने कि नगर्ने, फेरि द्वन्द्वको घाउलाई मेटाउने कि नमेटाउने, द्वन्द्वलाई पुरेर नेपाललाई एउटा शान्ति र स्थिरताको दिशामा लिएर जाने कि नजाने, आफ्नो विचार त आफ्नो छँदै छैन। काङ्ग्रेसको आफ्नो विचार छ, कम्युनिस्टहरूको आफ्नो विचार छ, नयाँ शक्तिले आफ्नो विचार राखेको छ, बहुदलमा त्यो हुन्छ, प्रतिस्पर्धा गर्न पाइहालिन्छ। तर अनावश्यक खालको आशंका झिकेर हामीले चाहिँ यो उपलब्धि नगुमोस् भनेर जुन हामीले यो चाहिँ तालमेल गरेर चुनावमा हामी आएका छौँ, यसको रणनीति महत्त्व छ, ऐतिहासिक महत्त्व छ, यसलाई तपाईँ सफल पार्नै पर्छ। र विश्वले जुन हेरिराखेको छ, हामी गोर्खालीहरू अत्यन्त विवेकशील छौँ, बुद्धि पुर्याएर हामीले निर्णय गर्छौँ, त्यसको चाहिँ तपाईँहरूले नै एउटा परिचय दिनुपर्छ। मलाई पुरा विश्वास छ तपाईँले बुद्धि विवेकका साथ निर्णय गर्नुहुन्छ र गोर्खाबाट एउटा नयाँ सन्देश तपाईँले दिनुहुन्छ। मैले यो तपाईँहरूसँग विनम्र आग्रह गर्न चाहेँ। अब जहाँसम्म हामी के गर्छौँ भन्ने जहाँसम्म पुरा छ, हिजो राजनीतिक अधिकारको निम्ति लडाइँ थियो, त्यो अब मूलत पुरा भयो। संविधान बनेपछि तपाईँ हामी सबैका आकाङ्क्षा विकास र समृद्धि नै छन्। देशमा राजनीतिक स्थिरता आओस् र त्यसपछि तपाईँ हाम्रो गरिबी र बेरोजगारीको जुन दुष्चक्र छ यसलाई तोडेर छोटो अवधिमा नेपाल समृद्ध बनोस् भन्ने हाम्रो चाहना हो। क्रमिक विकास त भइरहेको छ अलिअलि त, त्यो होइन। हामी चाहन्छौँ 5-10 वर्षभित्र कोरिया, सिङ्गापुर, मलेसिया जसरी हाम्रै आँखाको अगाडि चाहिँ एउटा पहिलो विश्वमा चाहिँ उनीहरू स्तरोन्नति भयो, नेपालको पनि त्यस्तो होस् भन्ने हाम्रो चाहना छ र त्यो सम्भव छ। त्यसको मार्गचित्र हामी कोर्न सक्छौँ। म आफै म आभार व्यक्त गर्छु रामप्रसाद भण्डारीसँग। म त्यति ठुलो व्यक्तित्व त म होइन, तर मेरो रुचिको विषय चाहिँ विकास र समृद्धि नै हो। किनकि मैले पिएचडी गरेको मेरो विषय नै, पढेको विषय नै रिजनल डेभलपमेन्ट प्लानिङ हो। नेपाल किन अल्प विकसित भयो, यसलाई कसरी विकसित पार्न सकिन्छ, यसका साधन स्रोतको अधिकतम सदुपयोग गरेर नेपाललाई हाम्रै जीवनकालमा कसरी समृद्ध गर्न सकिन्छ भन्ने नै मेरो पढाइको विषय भएको हुनाले मेरो रुचिको पनि विषय हो। त्यसो भएको हुनाले तपाईँहरूले अवसर दिनुभयो भने नेपालकै समग्र एउटा विकासको खाका र गोर्खाको एउटा विकासको खाका कोरेर हाम्रै जीवनकालमा हाम्रै छोरानातिहरूको भविष्य सुनिश्चित गर्ने गरी विकास अगाडि बढाउन सकिन्छ। हिजो हामी सबैले संविधानमा बढी लागेको हुनाले विकास निर्माणमा त्यति ध्यान दिन सकिएन। तैपनि छोटो अवधिमा मलाई तपाईँले अर्थमन्त्री, प्रधानमन्त्री बन्ने जुन अवसर दिनुभयो, त्यति बेला पनि मुख्य काम राजनीति हुँदाहुँदै, संविधान हुँदाहुँदै पनि केही रणनीति महत्त्व, धेरै काम गरेँ म भन्दिनँ, अरू साथीहरूले पनि गर्नुभएको छ, तर केही रणनीति महत्त्वका काम मैले चाहिँ रिजनल डेभलपमेन्ट प्लानिङको विद्यार्थीको नाताले सोचेर गोर्खा जुन यो चारवटा नदीले घेरिएको छ, नदीका किनार किनारका रणनीतिक बाटाहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर मैले नै बुढीगण्डकीको किनारमा, दरौन्दीको किनारमा चेपेर मर्स्याङको किनार किनार बाटोहरू चाहिँ माथिसम्म लिएर जाने रणनीति सोच अन्तर्गतै त्यो बाटो बनेको थियो। र यहाँ पनि कमी कच्ची बाटो भए पनि चाहिँ बारपाक हुँदै माथिसम्म बनेको छ, भचेकसम्मको बाटो बनेको छ, तर त्यो पर्याप्त छैन। अब हामी सबै मिलेर राजनीतिक स्थिरता कायम गर्न सक्यौँ भने ती बाटाहरू बाह्रै महिना चल्ने पक्की बाटो बनाउने, बिजुली जुन बुढीगण्डकी लगायतका परियोजनाको सुरुवात गरिएको छ त्यसलाई सम्पन्न गर्ने, दरौन्दीमा पनि जुन सानातिना परियोजना सुरु भएका छन् त्यसलाई सम्पन्न गर्ने, बिजुलीको प्रचुरता ल्याउने, शिक्षा स्वास्थ्य जस्तो क्षेत्रमा ठुलो परिवर्तन हामीले ल्याउनु छ। पब्लिक जुन हाम्रो सार्वजनिक शिक्षा छ त्यसको तहस नहस भएको अवस्था छ, त्यसको गुणस्तर वृद्धि गरेर त्यसमा चाहिँ हाम्रा भाइ बहिनीहरू, छोराछोरीहरूलाई गुणस्तरीय शिक्षा यहीँबाट हामीले प्रदान गर्ने, स्वास्थ्य सेवा हामीले सबैलाई सर्वसुलभ बनाउने, हाम्रा कृषि क्षेत्रको चाहिँ व्यावसायिकरण आधुनिकीकरण गरेर हाम्रा कृषकहरूको जीवनस्तरलाई दशौँ गुणा वृद्धि गरिदिने र अन्य क्षेत्रका पर्यटन लगायतका क्षेत्रको विकास गरेर दशौँ लाख चाहिँ हामीले चाहिँ रोजगारी सिर्जना गर्ने ती सम्भावना छन्, ती सोच हामीसँग छ। त्यसैले तपाईँहरूले अवसर दिनुहुनेछ भन्ने मलाई विश्वास छ। र अन्त्यमा हाम्रो चुनाव चिन्हबारे पूर्ववक्ता मित्रले भनिसक्नुभयो, नयाँ शक्ति पार्टी नेपाल नयाँ बनेको शक्ति भएको हुनाले यसको आँखा चिन्ह हामीले आँखा राखेका छौँ र प्रतीकात्मक रूपमा आँखा भनेको भिजन हो, दूरदृष्टि परसम्म देख्न सक्ने क्षमताको द्योतकको रूपमा हामीले आँखा चिन्ह लेखेका छौँ। आँखा भनेको स्पष्ट विचार पनि, कुनै ढुलमुलपन छैन, स्पष्ट अग्रगामी यसको चाहिँ विचार छ। आँखा भनेको एउटा पारदर्शिताको पनि प्रतीक हो, यसले कुनै कुरा पनि लुकाउँदैन, सबै कुरा चाहिँ पारदर्शी ढङ्गले राख्छ। त्यस अर्थमा हामीले आँखा चिन्ह लिएका छौँ। नेपाली काङ्ग्रेसको रुख चिन्ह त तपाईँ सबैलाई थाहा नै छ र हामीले जुन बाँडफाँड छ यो चाहिँ 2 नम्बर क्षेत्रमा म प्रतिनिधि सभामा म प्रत्याशी छु र यसको चाहिँ क दक्षिण क्षेत्रमा नयाँ शक्ति नेपालकै हरिशरण आचार्य हुनुहुन्छ। यी दुई ठाउँमा साथीहरूले हामीलाई चाहिँ आँखा चिन्ह मतदान गर्नुहुनेछ र यसको जुन उत्तरी यो ख क्षेत्र छ यसको प्रदेश सभामा नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रकाश चन्द्र दवाडीजी हुनुहुन्छ, उहाँको पक्षमा रुख चिन्हमा मतदान गर्नुहुनेछ यहाँहरूले। र जुन 1 नम्बर क्षेत्र छ त्यहाँ नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूलाई रुख चिन्हमा यहाँले मतदान गर्नुहुनेछ। र जहाँसम्म हाम्रो समानुपातिक मत छ त्यो त आफ्नो पार्टीको आस्था अनुसार गर्न सकिन्छ। नयाँ शक्तिको पक्षधर साथीहरूले आँखा चिन्हमा, नेपाली काङ्ग्रेसका रुख चिन्हमा, माओवादीका साथीहरूले हँसिया हथौडा चिन्हमा, एमालेका साथी सूर्य चिन्हमा आफ्नो पार्टीले गर्न सक्नुहुन्छ, त्यो उहाँहरूको चाहिँ स्वतन्त्रताको कुरा हो। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो चुनाव चाहिँ एउटा ऐतिहासिक पानी धलो हुनेवाला छ नेपालको इतिहासमा। त्यसैले बुद्धि विवेक पुर्याएर कुनै आवेगमा नआइकन, कुनै भावनामा नबगिकन तपाईँले विवेकको प्रयोग गर्नुहुनेछ र यो महान एउटा चाहिँ प्रयोग हामीले नेपालमा गरिरहेका छौँ। लोकतन्त्रलाई, गणतन्त्रलाई सुदृढ पारेर अग्रगमनको दिशामा, समृद्धिको दिशामा लिएर जाने जुन प्रयत्न स्वरूप नयाँ शक्ति पार्टी र नेपाली काङ्ग्रेसको यो चुनावी तालमेल छ, यसलाई सफल पार्न सबै साथीहरूले चाहिँ मद्दत गर्नुहुनेछ। र म खास गरी माओवादी केन्द्रका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, म हिजो माओवादीको औचित्य थियो, माओवादको औचित्य थियो, हामी लड्यौँ, तर अब त्यो पुरा भयो। त्यो पुरा भइसकेपछि फेरि त्यसै टाँसिरहेर रहन आवश्यक चाहिँ छैन। समय अनुसार हामी बदल्न सक्नुपर्छ। हिजो वाम मोर्चा आदि बनाउने क्रममा पनि मैले भनेको हो, पुरानै पार्टीको गठजोड नगर्नुहोस्। अब पुरानो पार्टी कम्युनिस्ट पार्टी भनेर अब लामो समय चल्नेवाला छैन, विश्वमा कहीँ पनि चलेको छैन, नेपालमा पनि चल्दैन। जुन भूराजनीति छ, हिमाल पहाड तराईको विविधता छ, यहाँ कम्युनिस्ट पार्टीको नाउँमा तपाईँले चाहिँ नयाँ विकास र समृद्धि ल्याउन सक्नुहुन्न। किनकि हामीले चाहिँ निजी क्षेत्रको प्रबन्धन नगरिकन, विदेशी पुँजीलाई नल्याइकन, प्रविधि नल्याइकन, छिमेकीहरू जुन उत्तर र दक्षिणको सन्तुलन नल्याइकन नेपालको विकास हुनै सक्दैन। तपाईँ कम्युनिस्ट भनेर खोल मात्रै कम्युनिस्ट देखाउनुहुन्छ, तर बाहिर गर्न सक्ने अवस्था केही पनि छैन। कि त कम्युनिस्ट भनिसके सबै राज्यले नियन्त्रण गर्न सम्भव छ। अहिले जमिनदेखि लिएर राज्यका सबै उत्पादनका साधनहरूलाई चाहिँ सामूहिकतामा ल्याउन सम्भव छ? छैन, छैन। अहिले त हामीले निजी क्षेत्रको प्रवर्धन गर्ने, राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्ने अनि समाजवादको दिशामा जाने आधार पो तयार गर्ने हो। जुनको भन्ने एउटा गर्ने अर्को कुरा नगरौँ, मैले भनेकै हुँ। तैपनि साथीहरूलाई छोड्न गाह्रो भएको छ। म तपाईँलाई के भन्छु भने, मैले भर्खरै म सिरानचोकबाट आउँदै थिएँ, सिरानचोकमा आउँदा बहुत जाडो थियो त्यहाँ, मैले ज्याकेट पनि लगाएको थिएँ, त्यहाँ मैले स्वेटर पनि लगाएको थिएँ। अनि म यहाँ तब ओर्ले त्यहाँ गर्मी भयो, मैले ज्याकेट पनि झिकेँ, स्वेटर पनि झिकेँ। अनि मैले ज्याकेट र स्वेटर मैले लाउनै पर्छ भनेर यहाँ गर्मीमा पनि लगायो भने के हुन्छ? त्यसले हिजो माओवादी आन्दोलनको विद्रोह गर्नको त्यो औचित्य थियो, त्यति बेला बन्दुक उठाएको। तर अब हामी शान्ति प्रक्रियामा आइसक्यौँ, विकास र समृद्धिको बाटोमा लागिसक्यौँ। अब त्यो पुरानो माओवादी विचारले काम गर्दैन, पुरानो कम्युनिस्ट खोल ओढेर पनि हुँदैन, हामी समयानुकूल बदलिएर जान सक्नुपर्छ। त्यसै भए हुनाले माओवादी केन्द्रका साथीहरूलाई पनि पुनर्विचार गर्न आग्रह गर्छु, किनकि म आफै माओवादी पार्टीको एउटा संस्थापक हुनुको नाताले, यसको एउटा मुख्य चाहिँ व्याख्याता हुनुको नाताले पनि मलाई थाहा छ, कुनै आवेगमा आएर रिस उठेर झोक उठेर होइन, माओवादी पार्टी मलाई सबै थोक दिएको थियो, प्रधानमन्त्री बनाएको, सब थोक बनाएको थियो, तर अबको आवश्यकता बदलिएको छ, हिजोको माओवादमा टाँसिएर हुँदैन भन्ने सोचका साथ नै मैले यो कदम बढाएको हुँ। त्यसैले तपाईँहरूले पनि माओवादी केन्द्रसँग आबद्ध समर्थक साथीहरूले पनि सोचिदिनु होला, हामी फेरि कुनै पूर्वाधार नराखिकन काम गरौँ, देश र जनताको हितमा केन्द्रमा काम राखौँ, काम गर्दै जाउँ। हामी अवश्य पनि फेरि एक ठाउँ आउने वातावरण, हामी सबै नेपालीहरू चाहिँ समृद्ध बन्ने एउटा वातावरण बन्छ। त्यसैले यो नेपाली काङ्ग्रेस र नयाँ शक्ति पार्टी नेपालले जुन ऐतिहासिक सुरुवात गरेका छन्, यसलाई कमजोर पार्ने, यसलाई किल्ली उडाउने यो केही होइन भन्ने ढङ्गले कोही पनि नजाउँ, यसलाई सफल पारौँ र समृद्ध नेपाल बनाउँ, गोर्खा त्यसको मोडल बनाउँ र यस क्षेत्र उत्तरी गोर्खाले त्यसको चाहिँ अगुवाई गरोस्। यही तपाईँहरूसँग आग्रह गर्दै म तपाईँहरूलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।